कालो सुनको कमाल, 1.25 करोडको चा*ङ किसानले कसरी कमाए? यति बेला सामाजिक सञ्जालमा टेबलभरि रकम फिजाएको तस्बिर निकै भाइरल बनेको छ। तर यो रकम कुनै तस्करी वा अवैध रूपमा बरामद भएको भने होइन। यो त सङ्खुवासभाका किसानको मेहनत र परिश्रमको फल हो। यो गरे के हुँदैन र भन्ने एउटा उदाहरण पनि हो। सङ्खुवासभाका किसानले कालो सुन भनिने अलैँची खेतीबाट 1.25 करोड आम्दानी गरेको खबर अहिले निकै चर्चामा छ। सङ्खुवासभाको सिलिङचोङ गाउँपालिका 1 सिसुवा खोला गोगनेका किसानले बेचेको अलैँचीको पैसा टेबलमा राखेर बाँडफाँड गरेको तस्बिरसँगै उनीहरूको मेहनत र परिश्रमको चर्चा भइरहेको छ। गोगनेवासीले 7 वर्षदेखि सामूहिक रूपमा अलैँची खेती गर्दै आएका छन्। अलैँची खेतीबाट उनीहरूले यो वर्ष 1 करोड 17 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भएका तस्बिर आफ्नै पालिकाको भएको र केही दिन अघि ठेकदारहरू आएर किनेको अलैँचीको पैसा किसानहरूले बाँड्दै गरेको बेला सो तस्बिर लिएको गाउँपालिका अध्यक्ष भूपाल राज मेवाहाङले बताएका छन्। यो वर्ष मात्रै सामूहिक रूपमा 119 मन अलैँची फलेको छ। अहिले अलैँची प्रतिमन 90,000देखि 1 लाख रुपैयाँसम्म किनबेच भइरहेको छ।